नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज म तपाईहरुको सामु यी तीन चारवटा कम्पनी जुन तपाईले अझै पनि किन्न सक्नुहुन्छ र अझै पनि अन्डर भ्यालुड नै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु र यो कुन कुन कम्पनी हो भनेर तपाईहरुको अगाडि म सरसर्ती मेरो एक्सेल फाइलमा लगेर पनि देखाउन चाहन्छु र अझै पनि किन्ने अपर्च्युनिटी छ कि छैन भन्ने कुराको बारेमा पनि विश्लेषण गर्न चाहन्छु। भनेपछि सर्वप्रथम हामी एससिबीबाट अघि बढ्न चाहन्छौँ। फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार इपिएस पनि उत्कृष्ट आएको छ। डिस्ट्रिब्युसन इपिएस तपाईँको 50 देखि 60% बोनस दिन सक्ने क्षमता छ। पी रेसियो राम्रो छ, PB ratio price to book पनि राम्रो छ। क्लोजिङ प्राइस पनि अहिलेको अवस्थामा चाहिँ 700को एरियातिर चलिरहेको अवस्था हामी जानकारी गराउन चाहन्छौँ। नेटवर्थ 227 छ, राम्रो छ। Credit to deposit ratio 76.48 छ, राम्रो छ। नन पर्फर्मिङ लोन एकदमै उत्कृष्ट छ हैन, पैसाहरू बेलामा आइरहेको छ, उठाइरहेको छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने चाहिँ पेड अप क्यापिटल पनि ठिकै छ, सन्तोषजनकै छ, राम्रै छ भन्नु पर्यो। आरओए रिटर्न अन एसेट हेर्ने हो भने 2.43, अझै कम्पनीले आफ्नो व्यक्तिगत सम्पत्तिबाट चाहिँ त्यति कमाउन नसके तापनि हामीबाट उठाएको पैसाबाट आरओई है रिटर्न अन इक्विटीबाट चाहिँ राम्रो मुनाफा कमाएको हामी देख्न सक्छौँ। टोटल एसेट्स हेऱ्यौँ भने तपाईँको देख्न सक्नुहुन्छ, हामीले चाहिँ स्ट्रेन्थ ऱ्याङ्किङमा चाहिँ एक नम्बरमा यो स्टकलाई ब्याङ्किङको राखेको छु भनेर जानकारी गराउन चाहन्छु। ओभरअल्ली साइनको पनि उत्कृष्ट छ, देख्न सक्नुहुन्छ है। मैले यहाँनिर सबै विश्लेषण गरिदिइसकेको छु। इपिएस 20 को छ है, कम्पनीले कमाएको छ है। एनपिएल पनि अलिकति बेसी भए तापनि कम्पनी राम्रो छ। साइन पनि अझै अन्डर भ्यालुड नै छ जस्तो मलाई लाग्छ है। सरस्वती सबै दृष्टिकोणबाट हेर्दाखेरि है डिस्ट्रिब्युसन प्रफिट पनि 8.92 छ, ठिक छ, यसलाई सन्तोषजनक मान्न मिल्यो है। भनेपछि ओभरअल्ली सबै राम्रो छ है। भनेपछि साइनको पनि हामी विश्लेषण टेक्निकल्ली एनालाइसिस गर्ने कोसिस गर्छौँ। भनेपछि सर्वप्रथम हामी अर्को तपाईँको एससिबीबाट विश्लेषण गरौँ, के छ त एससिबीको अवस्था, अहिले किन्न सकिने अवस्था छ कि छैन भनेर हेर्दाखेरि सरस्वती हेर्ने भने एउटा बक्स प्याटर्न मैले बनाएको थिएँ, त्यो प्याटर्नबाट माथि फुत्किसकेपछि चाहिँ एउटा स्विङ आउँछ, एउटा मुभ आउँछ भन्ने कुरा मेरो एउटा आकलन पनि थियो। अब त्यो चाहिँ त्यसको लागि चाहिँ अब यो चाहिँ अघि बढिसकेको अवस्था जानकारी गराउन चाहन्छु। ठिकै छ। भनेपछि के छ अहिले रेजिस्टेन्सको एरियातिर रियाक्ट गरिरहेको अवस्था देख्न सक्छौँ। 765 र 790 को जुन एरिया छ त्यो स्ट्रङ रेजिस्टेन्सको एरिया छ। जब यो स्ट्रङ रेजिस्टेन्सलाई पार गर्छ तब यसको राम्रो र्याली आउँछ जस्तो चाहिँ मलाई लागिरहेको छ, किनभने अहिले पनि ब्याङ्किङ सेक्टर त्यति चाममय भएको छैन र यसको फ्लोटेड कित्ताको कुरा गर्ने भने अरू ब्याङ्किङ सेक्टरभन्दा यसको एकदमै कित्ताहरू नै कम भएको कारणले गर्दाखेरि भोलिको दिनमा 1000को एरियातिर पाइन सकिने र आगामी दिनको हामीले टार्गेट सोच्दै 870सम्मको टार्गेट सोध्दै चाहिँ हामी अघि बढ्न सक्ने अवस्था पनि रहेको जानकारी गराउन चाहन्छु। एउटा 790को र तपाईँको 765को रेजिस्टेन्सलाई पार गरेर यात्रा माथि लिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। ल ठिक छ, इएमए अगाडि इएमए भन्दा माथि नै छ है। अब बोलिङ्गर ब्यान्डबाट भोलाटिलिटी डेफिनेटली बढेको छ, स्लोली बढेको छ, एग्रेसिभली भइरहेको अवस्था त छैन, किनकि लगानीकर्ताको चाम र एउटा चाहिँ सेक्टरको चाम चाहिँ अर्कै, अहिले चाहिँ तत्काल फाइनेन्स र तपाईँको डेभलपमेन्ट ब्याङ्क र तपाईँको हाइड्रोतिर भएको कारणले गर्दा यता अलिकति प्राइजहरू मोमेन्टम हुन नपाएको अथवा पैसाहरू यता भित्र नपाएको अवस्था देखिरहेको अवस्थामा नेप्सेले एउटा र्याली लिँदाखेरि डेफिनेटली एससिबीको यात्रा राम्रो हुने सम्भावना छ है साथीहरू। यो चाहिँ जानकारी गराउन चाहन्छु। एमएसिडीमा उत्कृष्ट देखिरहेको छ, सङ्केत वृद्धिकै छ। तपाईँको सरसर्ती एडिएक्स हेऱ्यो भने एउटा ट्रेन्डी मुभ आइरहेको अवस्था देख्न सक्छौँ, लगानीकर्ताले लगानी गरिरहेको अवस्था र स्ट्याटिस्टिक आइरहेको छ, केही साइडवेज सामान्य त्यसपछि बुम हुने सिचुएसन पनि छ एससिबीलाई सरसर्ती हेर्दाखेरि। भनेपछि के छ त तपाईँको अर्को स्टकको बारेमा कुरा गरौँ, हामी साइनको कुरा गर्न चाहन्छु। त्यसपछि अर्को दोस्रो नम्बर हामीले साइनलाई राखेका छौँ, किन्न सकिन्छ, अझै पनि अन्डर भ्यालुड छ है। यो स्टकलाई किन्दाखेरि भोलि फाइदा हुने सम्भावना र रिटर्न मिल्ने सम्भावना चाहिँ एकदमै प्रचुर सम्भावना देखिरहेको स्टक पनि साइन रेसुङ्गालाई हामीले हेर्न चाहन्छौँ। अहिले व्यापक रूपमा साइडवेज देखिरहेको छौँ, साइडवेजलाई चाहिँ हामीले सदुपयोग गर्न सकियो भनेपछि भोलि राम्रो र्याली खान पाउने अवस्था देख्छौँ। 20को इपिएस छ, डिस्ट्रिब्युसन इपिएस राम्रो छ, नेटवर्थ पनि उत्कृष्टै छ भने पनि नन पर्फर्मिङ लोन अलिकति बेसी भयो तर पनि ठिक छ। 2 3 4 1 भन्दा माथि अलिकति नराम्रो मानिन्छ, अलिकति जति कम भयो त्यति राम्रो। ल ठिकै छ। प्राइस टु अर्न रेसियो ठिक छ, प्राइस टु बुक भ्याल्यु ठिक छ, आरओई पनि ठिक छ। हामीबाट उठाएको पैसाले उत्कृष्ट कमाएको छ है, आइपिओबाट हुनसक्छ होइन, लगानीकर्ताबाट उठाएको पैसाले चाहिँ राम्रो आय आर्जन गर्दैछ, आफ्नो व्यक्तिगत सम्पत्तिबाट कमाउन सकेन, विगतको तुलनामा ग्रोथ रेट बढेको देख्न सक्छौँ। पिइजी भ्यालु अनुसार हेर्ने हो भने कम्पनी सस्तोमा पाएको छ, उठाउनु पर्छ भन्ने कुरा जानकारी देखिसकेपछि के छ त अवस्था, किन चाहिँ बढ्न सकिरहेको छैन यो स्टक भन्दाखेरि रेजिस्टेन्स डेफिनेटली एउटा रेजिस्टेन्स एउटा मेन बाधा यसको चाहिँ जड हुनसक्छ है। एउटा रेजिस्टेन्स एरिया 508को एरिया र तपाईँको देख्न सक्नुहुन्छ सरसर्ती हेर्ने हो भने अर्को कति छ 515को एरिया जुन छ रेजिस्टेन्सलाई पार गरेर अब अर्को सुपर ट्रेन्ड 515मा छ, यतिलाई पार गरेपछि यसको यात्रा माथि सुनिश्चित छ। फन्डामेन्टली स्ट्रङ छ, बलियो छ, कम्पनी उठाउन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा साइन रेसुङ्गा डेभलपमेन्ट भनेर चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। यात्रा सुनिश्चित हुनेवालामा चाहिँ एमएसिडी पनि सामान्य डाइभर्जनहरू यहाँ बनिरहेको हामी देख्न सक्छौँ है। जेरो लाइनभन्दा माथितिर नै छ, यात्रा राम्रो हुने सम्भावना चाहिँ प्रचुर मात्रामा देखिरहेको छु। यहाँ एउटा एमएसिडीले क्रस ओभर पनि सामान्य हानिसकेको अवस्था पनि देखिरहेको छु। भनेपछि लगानीकर्ताको चासो यो स्टकप्रति नै छ है साथीहरू भन्ने कुरा चाहिँ जानकारी बुझ्यो भने अहिले हामी चरम साइडवेज छौँ, चाहे 9 10 8 तपाईँको यो एरिया भनेको चरम साइडवेजको एरिया हो। अब चाहिँ माथितिर जाने सङ्केतहरू हुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ विगत नै बुम भएको सिचुएसन छ भनेपछि यहाँबाट बुम हुने सिचुएसन छ है। नर्मली यो सबैभन्दा अन्तिम चरण तपाईँको 9लाई चाहिँ मैले मान्छु, 8 र 9लाई है, लगभग त्यो एरियातिर छ भनेपछि अबको बुलिस बजारमा यसले राम्रो र्याली र प्रफिट दिने सम्भावना छ। एउटा रिस्क लिन सकिन्छ है, अझै पनि अपर्च्युनिटी चाहिँ मैले देखिरहेको अवस्था यसमा पनि छ है। स्ट्याटिस्टिक अनुसार वृद्धिकै सङ्केत छ, सामान्य एउटा डब्लु प्याटर्न यहाँ भनेर बुम हुने सिचुएसन बन्न लागेको हो कि होइन, कहिलेकाहीँ यस्तो टाइपको बनेर अनि यसरी जान्छ। ल ठिक छ, यसलाई पनि सामान्य रूपमा एउटा राम्रै सङ्केतको रूपमा हेर्न सकिन्छ। लङ भिजन इन्डिकेटरले साइनलाई के भन्छ त, किन्न सकिन्छ त है। इचिमो क्लाउडलाई हामीले लङ भिजनको रूपमा चाहिँ हेरिरहेको अवस्था छौँ। इचिमो क्लाउड अनुसार के छ त सङ्केत भन्दाखेरि कन्भर्जन लाइनले क्रस ओभर हानेको छ कि छैन, यसो हाइड गरेर पनि देखाइदिउँ। ल ठिक छ, यसलाई हाइड गरेर हेर्दाखेरि सङ्केत राम्रो छ है साथीहरू, ठिक छ है। कन्भर्जन लाइन मास्तिर मास्तिर गएको छ, अलिकति केही समय साइडवेज जस्तो देखियो है, तर यात्रा राम्रो हुने सम्भावना छ। यहीसँग कन्भर्जन लाइन र तपाईँको चाहिँ बेस लाइन सँगसँगै हिँड्दाखेरि चाहिँ यात्रा राम्रो हुने सम्भावना हुन्छ है। अलिकति स्लो प्रोग्रेस भयो गरे पनि ठुलो रिटर्न मिल्ने वालामा छ भन्ने कुरा बुझियो भने चाहिँ डिएमआई इन्डिकेटर अनुसार अहिले तत्काल किनिहाल्न पर्ने अवस्था त छैन, तर पनि एकदमै वाच लिस्टमा राख्न पर्ने अवस्था देखियो यसमा है। ल ठिक छ, राम्रो सङ्केत चाहिँ बन्दैछ भन्ने कुरा बुझ्यो। कमोडिटी च्यानल अनुसार ओभर सोल्डको एरियामा छ, ओभर बट्सतिर पुगेको छैन अहिले किन्दाखेरि, भोलि राम्रो मुनाफा पाइने सम्भावना छ भन्ने कुरा देखिन्छ। सस्तोमा जसले आँट गर्छ त्यसले चाहिँ राम्रो रिटर्न डेफिनेटली पाउन सक्छ जस्तो मलाई लाग्छ। ठिक छ, साइनपछि हामी अर्को स्टकतिर जान चाहन्छौँ। हामीले एक्सेल फाइलमा राखेको अर्को स्टक के छ त भन्दाखेरि सरस्वती एमएफआइएल फाइनेन्स सेक्टरको एमएफआइएल र सिएफसीलाई हेर्न सकिन्छ है। अझै पनि यो चाहिँ ओभर भ्यालुड छैन है, तपाईँको चाहिँ सस्तोमै पाइरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल ठिक छ, ग्रोथ एन्ड डिपोजिट बढेको छ है 28%ले, टोटल लोन यति रहेको छ देख्न सक्नुहुन्छ। सरस्वती आरओई आरओए एनपिएल यिनीहरू ठिक छ, सामान्यजनक छ, उत्कृष्ट छ भन्नु पऱ्यो। त्यही भएर मैले चाहिँ तपाईँको अहिलेको अवस्थामा यो कम्पनी बन्द भइहाल्नु पऱ्यो। बिबिपिएस अनुसार 100 लगभग 70 रुपियाँ चाहिँ दिन सक्ने होइन, 167 रहेछ, 160 रुपियाँ रहेछ सिएफसी। यदि आजकै अवस्थामा कम्पनी बन्द हो भने तपाईँले रिटर्न चाहिँ 160 रुपियाँ पाउने रहेछ भन्ने कुरा बिबिपिएसबाट बुझिन्छ भनेपछि ठिकै छ। अपरेटिङ प्रफिट है कमाइ नै रहेको छ, माइनसमा छैन, ठिक छ है। के छ त एमएफआइएल अझै किन्न सकिन्छ त, ओभर भ्यालुड त भएको छैन भन्ने कुरा तपाईँको प्रश्न हुन सक्छ, त्यतातिर पनि ध्यान आकर्षण गरौँ। एमएफआइएललाई हेरौँ यताबाट पनि, ठिक छ, यताबाट पनि हेर्ने कोसिस गरौँ। ल डेफिनेटली रेजिस्टेन्सहरू पार गरेको छ, किन्ने बेला योभन्दा अगाडि पनि थियो, तर अबको दिनमा भोलिको दिनमा भनौँ 819लाई तोड्छ भने चाहिँ आँखा चिम्लेर एउटा चाहिँ एग्रेसिभ मुभ लिनुपर्छ। तोड्ला त भन्ने कुरामा चाहिँ डेफिनेटली तोड्ने सङ्केतहरू छ साथीहरू। एग्रेसिभ बाई गर्दाखेरि राम्रो मुनाफा पाउने सम्भावना यसमा मैले देखेँ है साथीहरू, यो कुरा चाहिँ बुझ्नु होला। अब के छ त फिबोनाची अनुसार अब हामीले किन्दाखेरि कतिको प्रफिट हामीले टार्गेट राख्न सक्छौँ अथवा सेल टार्गेट कति राखेर अघि बढ्न चाहिँ उचित हुन्छ भनेर तपाईँले यदि सोध्नुहुन्छ भने यदि भोलिको दिनमा चाहिँ यो अघिल्लो दिनको हाई भनौँ 920लाई तोड्छ भने सिधा यात्रा यसको चाहिँ 1100को हुनेवालामा छ। कम्पनीको रिपोर्ट नराम्रो आएको होइन, उत्कृष्ट नै छ, यसलाई मैले राम्रो नै मान्छु। ओभर तपाईँको चाहिँ सोल्डमै छ भन्ने कुरा बुझ्नु पऱ्यो। देख्न सक्नुहुन्छ इपिएस 27को छ है, राम्रै छ। नेटवर्थ पनि 173को छ, राम्रो छ। एनपिएल 3को छ, ठिकै छ है। पी र पिबी पनि ठिक छ, सामान्य जनकै छ, राम्रै छ। ग्रोथ रेट विगतको तुलनामा बढेको छ, ठिक छ। किन्न सक्ने सम्भावना चाहिँ नभएको स्टक चाहिँ होइन, किन्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ एमएफआईलाई, यो कुरा चाहिँ बुझ्नु होला। अर्को के रहेको छ त है, इएमए भन्दा माथि छ है, ठिक छ, राम्रो छ है, पोजिटिभ सेन्टिमेन्ट छ। यसलाई मैले धेरै विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किन्न सकिन्छ अझै पनि। सिएफसी पनि अझै पनि माल छ है, किन्न सकिने अवस्था छ भन्ने कुरा जानकारी सिएफसीमा पनि छ। सरस्वती सिएफसीलाई हेरौँ है त। सेन्ट्रल फाइनेन्सको कुरा गर्दाखेरि हामीले योभन्दा अगाडि धेरै विश्लेषण गरेका छौँ यो स्टकको बारेमा, ठिकै छ। अब अहिलेको तत्काल विश्लेषण अनुसार के छ त, किन्न सकिने अवस्थामा हामी छौँ त भन्दाखेरि डेफिनेटली पनि अझै पनि एउटा स्विङ खान सकिने, एउटा मुभ खान सकिने अवस्था, भोलाटिलिटी त डेफिनेटली बढेको हो। सुपर ट्रेन्डले साथ दिएपछि निरन्तर एउटा वृद्धिको एटेम्प भइरहेको छ। ठाउँ ठाउँ ठाउँमा अलिकति रेजिस्टेन्स भएको कारण अलिकति चाहिँ बढ्न सकेन। अबको यात्रा चाहिँ यसको मासतिर हुनेवालामा चाहिँ 820सम्म हुन्छ। यदि भोलिको दिन 820लाई चाहिँ टच गऱ्यो भने यात्रा मासतिर डेफिनेटली छ यो स्टकको है। ल ठिक छ, अर्को यात्रा भनेको यसको 1000सम्मको हुनेवालामा छ। के छ त है। फन्डामेन्टली हेरौँ, 20को इपिएस छ, यसलाई राम्रो माने मैले है। डिस्ट्रिब्युसन इपिएस चाहिँ अलिक माइनसमा आयो, कमाउँदा पनि बेला बेला अलिअलि गुमाएको छ कम्पनीले, अलिकति राम्रो मिसम्यानेजमेन्ट हुन सकेन। एनपिएल अलिक बेसी महँगो भयो, ठिकै छ। फन्डामेन्टली त्यति धेरै स्ट्रङ नभए पनि तपाईँको कम्पनीले कमाएको र कम्पनीको वित्तीय अवस्था सूचकहरू हेर्दाखेरि अलिकति मिसम्यानेजमेन्टको कारणले अलिकति कम्पनीको अरू बाँकी कुरा राम्रो नदेखिए तापनि कम्पनी अझै पनि ओभर तपाईँको चाहिँ सोल्डमै चाहिँ किन्न सकिन्छ, एउटा राम्रो स्विङ खान सकिन्छ। 1000सम्मको जस्तो चाहिँ मलाई सिएफसिएलमा पनि लागिरहेको अवस्था मैले गराउन चाहन्छु। अर्को पनि तपाईँको हेर्ने हो भने जेएफएललाई चाहिँ तपाईँले अहिले सरसर्ती हेऱ्यो भने ठाडो मुभ आएको छ, किनकि फन्डामेन्टली एकदमै बलियो देखिएको अवस्था हामी यसमा देख्न सक्छौँ। 48को इपिएस छ भने चाहिँ उत्कृष्ट देखियो है। बाँकी सबै राम्रो छ। एनपिएल चाहिँ धेरै बेसी भएको छ यो कम्पनीको, ठिकै छ, त्यो जति कम भएको त्यति राम्रो। ग्रोथ रेट व्यापक रूपमा बढेको छ भनेपछि कम्पनीले आफ्नो लगानीकर्ताले डिपोजिट गरेको पैसाको सही सदुपयोग चाहिँ यो स्टकले गरेको देख्न सक्छ। भोलिको दिन 1200 1500सम्म देख्न सक्ने सम्भावना छ। भनेपछि अहिलेको अवस्थामा इन्ट्री गर्न रिस्क हुन छ कि हुँदैन धेरै, अहिले रिस्क हुने सम्भावना भइसकेको अवस्था जानकारी गराउन चाहन्छु, किनकि हामी 25भन्दा माथि एउटा एग्रेसिभ मुभ लिन्छौँ भने एउटा चाहिँ सुपर ट्रेन्डले भनौँ न एउटा एडिएक्सले चाहिँ राम्रो सङ्केत 40को माथि गइसकेको छ। अब एउटा गिरावट अथवा एउटा माइनर करेक्सनको एरियातिर चाहिँ हामीले एउटा रिस्क लिन सक्छौँ जस्तो मलाई लाग्छ जेएफएल, ठिकै छ। भनेपछि ओभरअल यो तिन चारवटा स्टकलाई चाहिँ तपाईँले डिल गर्नु पऱ्यो है, बाईको लागि प्लानिङ बनाउनु पऱ्यो। एउटा रहेको छ एससिबी, एउटा रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कमा, अर्को तपाईँले हेर्ने हो भने रहेको छ एमएफआइएल मञ्जुश्री फाइनेन्स, अर्को सिएफसी सेन्ट्रल फाइनेन्स। यिनीहरूलाई चाहिँ तपाईँले डिल गर्न सकियो, भोलि राम्रो मुनाफा खाने हो भने भन्दै आजको लागि यति गरौँ। अरू कुनै स्टकको बारेमा तपाईँलाई जान्नु छ भने कमेन्ट गर्नुहोला, त्यो सम्बन्धी मैले भिडियो बनाउने कोसिस गर्नेछु र अनि अपलोड गरेर तपाईँलाई सरसर्ती जानकारी गराउने कोसिस गर्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time है। हस्।